नमस्ते हजुर सम्पूर्णलाई। अहिले चाहिँ माघी मेलाको प्रत्यक्ष प्रसारणको लागि म भोजपुर जिल्ला गाउँपालिका वार्ड नम्बर 1 यामपाङ अरुण नदी किनारमा रहेको सतासी धामतर्फ हाम्रो गुरुहरू अगाडि बढिसकेको छ। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। सतासी धाम अरुण कोशी किनारमा रहेको छ। सतासी धामतर्फ हामी झर्दैछौँ। गुरु, अस्ति फोन गरेको थिएँ नि भाइ हराउँदा।
हो, ल हस्, भेट्नुभयो नि है।
विजय हजुर।
ल ठिक छ, ठिक छ। मलाई खुसी लाग्यो पछि भेट्नु भन्दाखेरि चाहिँ धेरै खुसी लाग्यो।
हजुर। अहिले सतासी धाम अरुण नदी कोशी किनारतर्फ हाम्रो यात्रा अगाडि बढिसकेको छ। धार्मिक गुरुहरूको साथमा छु। भाइ के यस बेला चाहिँ म अरुण कोशी किनारमा रहेको सतासी धाममा आइपुगेको छु। सतासी धाम अरुण नदी कोशी किनारमा रहेको छ। आइजाऊ अगाडि। बगिराख्नु रहेको नदी रहेको छ अरुण नदी। जुन अरुण नदी कोशी किनारमा अवस्थित यो चाहिँ सतासी धाम हो। आज रातभरि मेला लाग्ने छ। जुन माघी मेलामा उपस्थित विभिन्न देशबाट आउनुभएका गुरुवर्गहरू हुनुहुन्छ।
बोल्छ, म बोल्दिनँ है।
उहाँहरूलाई
मेरो चाहिँ तपभूमि, यो मेरो चाहिँ तपभूमि। यहाँ म चाहिँ खेलेको नाचेको, म चाहिँ खाएको बोलेको शब्दहरू सबै यहाँ चाहिँ तरङ्ग भइरहेको छ है।
हाम्रो किताब बन्छ, यो किताब भने तपाईँलाई किताब बनाउँछ, हामीले किताब विश्वको देखाउँछ तपाईँलाई। यो किताब विश्वको किताब नि, तपाईँ किताब तपाईँ हेर्न पाउनुहुन्छ, विश्वको किताब हेर् तपाईँहरू।
यो गिट्टी बालुवा सबै जल धारा सबै पानीहरू चाहिँ शुद्ध भइसकेको छ है। यो शङ्खले जे भन्छ त्यो कुराहरू बोल्छ यहाँ चाहिँ है। ल हजुरहरूलाई म सरस्वती अब पहिला हजुरहरूको कुरा सुनौँ। अब यसले के भन्नु होला हजुरहरूलाई चाहिँ, यस्तो मनमा के लाग्यो होला? ल गुरुहरूबाट एउटा एउटा गुरुबाट, ल सबै गुरुहरूलाई त्यो त पहिचान भएर जानु पर्यो नि त होइन। विशेष गरेर अब माता महारानी गुरुहरू आमाहरू अब सबैलाई मैले अब लास्टो फ्याफुल्ला अब टक्राउँदै मैले चाहिँ उहाँहरूबाट चाहिँ अब केही मैले पनि बुझ्नु पर्यो र अरूलाई पनि बुझाउनु पर्यो है। यो शिव सतासी धाम के छ हजुरहरूलाई यहाँबाट के सिक्नुभयो, के पाउनुभयो?
जे मन लाग्यो त्यही भन्दा हुन्छ, हजुर, त्यो सोच्नु पर्दैन। तपाईँ के यो मनभित्रबाट के भन्नलाई जागेर आयो त्यही भन्दा हुन्छ कि फरक पर्दैन तपाईँ।
तपाईँको शक्तिले जे भन्यो त्यही हो। यहाँ चाहिँ यो त्यो भन्ने कुरै छैन। तपाईँहरूलाई सिकाएर लाने र खेलाएर लाने हाम्रो गुटबन्द हाम्रो चाहिँ अब संरक्षण गरेर लिएर जाने भने उहाँ हुनुहुन्छ। दैविक शक्तिको गुण के हो तपाईँको वास्तविकता?
तपाईँलाई यहाँबाट जाँदाखेरि तपाईँको गाडी भाडादेखि लिएर हर चिज तपाईँ हामीले बेहोरेर लान्छ, हामीले तपाईँ लान्छौँ। तपाईँलाई एउटा हामी झलक देखाउँछ, हामीले त झलक देखाउनु पर्ने छ हाम्रो।
अब तपाईँलाई
तपाईँलाई हामी सबै लान्छौँ, हामीले तपाईँलाई गाडी भाडादेखि लिएर सबै तपाईँको सबै बस्ने खाने सबै हामीले गरेर लान्छौँ। तर के भन्दा हामी यो जति हामी बसेका छौँ नि, हामीहरू चाहिँ अलग नहौँ, हामी अलग नहौँ र हाम्रो बाबुबाजेदेखि मानेको यो पुर्खा यो विधि विधान त मासिँदै गयो, यसलाई नमासौँ,
यदि हामीले दैविक शक्ति नै हामीले बुझाउन सकेनौँ भने आउने जतिसुकै शास्त्री गुरुहरूले राजनीतिक बनाएर सबै खाइदिन्छ।
यो काम छैन।
धर्म नै छैन, धर्म नै छैन।
खाइसक्यो नि, अब खाइसक्यो नि, अब बाँकी केही छैन, अब खाइसक्यो।
हामी चाहिँ चन्द्र सूर्य राष्ट्रको झन्डामा मुनि बसेर हामीले काम गऱ्यौँ भने मात्रै हाम्रो दैविक शक्तिको अब गुणहरू घरमा एकजना त अनिवार्य निस्किन्छ। आउँदैछ समय, हजारौँ माताहरूलाई चाहिँ संरक्षण नभएर मात्रै दबिरहेका छन्, आउँछन्। अब त्यो के गर्ने त, सबैले अब विभिन्न नाना थरीका लालछना लाउँछ अनि बाहिर निस्किनै सक्दैन। हामी त तपाईँ हामी जस्तै ले चाहिँ हामीले नबोलेर, नकराएर, नसुनाएर
अब अस्ति एउटा घटना भयो, माता एउटा घटना भयो अस्ति एउटा। अब तपाईँ हामीले अब अस्ति एउटा घटना भयो, अब तपाईँले माला लाउनु भयो, अब तपाईँलाई चाहिँ केही प्रुफ छैन, प्रमाण पनि छैन तपाईँसँग। अब तपाईँ के हो त? अब न माता हो, न पितृ हो, न सिद्धि हो, के थाहा छैन होइन। तपाईँले कसैलाई फुक्नु भयो, अब तपाईँले ठिक हुन्छ भनेर फुक्नु भयो, तर बेसी धेरै भइदियो। अब जाने कहाँ भन्दा तपाईँ जाने भन्दा भित्रभन्दा बाहिर उपाय बाँकी छैन। अब अस्ति एउटा हामी माताले अब हुन त उसलाई उसको काल आएर दिन आएर उसको डेथ भयो, तर अहिले मातालाई दोष आयो, बुझ्नु, अहिले दोष आयो मातालाई। त्यो दोष चाहिँ हामीले नआओस् कि हामी पहिला केयरफुल्ली हौँ, हामी डर हौँ, हामी मजबुत भएर मात्रै हामी
होइन।
अब म चाहिँ के भन्छु भने यहाँनिर यस्तो यस्तो रहेछ होइन, अहिलेसम्म हामीले थाहा थिएन, हामीलाई थाहा पनि भएन र अहिलेसम्म थाहा भएन, हामीले यस्तो छ भनेर जान्न पनि सकेन। अहिले आउँदाखेरि यहाँनिर धेरै खालको रहेछ। आदेखि भनौँ अब देवी पञ्चकन्या देवी, ढुङ्गा देवी, त्यहाँदेखि लिएर हलेसी धाम, यस्तो यस्तो हुँदै हुँदै धेरै यहाँ चाहिँ मठ मन्दिरहरू हुनुपर्ने रहेछ। तर हामीले अहिलेसम्म थाहा पाइनौँ, अजान मूर्खै भएर हिँड्यौँ हामीले। अहिलेसम्म यहाँको देवी देवताहरूले पनि भनौँ बास गरेर पनि उहाँले मैले केही उहाँलाई पनि यसो धुप धुवा दिँदा त मैले पनि केही खानु पाएँ, आसन बासन भनेर बखानिन्छौँ नि हामीले पनि। त्यही नै अहिलेसम्म नभएकोले गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो गरेर लैजाउँ होइन। सबै यतिजना भेला भएकोमा नराम्रो भयो भनेर नभनौँ, दुश्मन कसैले नगरौँ, एकदम खुसी भएर खुसी साथले राम्रो कार्यक्रम गरेर जाउँ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो गर्नु पऱ्यो। अब तपाईँ अब घरमा तपाईँले आसन थाल्नु भएको छ कि छैन? अब तपाईँले कोहीलाई अब सहकार्य गरेर तपाईँले झारफुक तान्त्रिक गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो चाहिँ म चाहिँ अब भर्खर भर्खरै हो होइन, हामी पनि भर्खर भर्खरै छौँ, हामी साधन त केही नै गर्दैनौँ हामी यस्तै।
हजुर के साधना के गर्नुहुन्छ?
अब
काली तपाईँको शिव
मेरो चाहिँ एक्लै वीर हनुमान भनेर चाहिँ सुरुमा बाके फुटेको मेरो, म जङ्गली खेलाउँछु, मेरो चाहिँ त्यही हो।
बाँकी फुटेको भनेपछि कति वर्ष भयो तपाईँको? कति वर्ष खेल्नु भएको?
म त 2-3 वर्ष जस्तो भयो, भर्खरै हो
3 वर्ष भयो। ठिक छ, हामी सहकार्य गर्नुपर्छ, यसरी हामी बस्नुहुन्न।
अब हाम्रो हजुरको
हाम्रोहरू यो पुर्खाले चलाएको तपाईँको यो ज्ञानलाई चाहिँ कहिले माख्नु भएन है, यो माख्नै भएन, हजुरले माख्नु भएन, अहिले जगाउनु पऱ्यो। र तपाईँले गरेका सहकार्यहरू त अरूले पनि सिकाउनु पऱ्यो कि, तपाईँले अरू सिकाउनु पऱ्यो कि, प्रचार गर्नु पऱ्यो, धेरै गर्नु पऱ्यो कि, यो गर्नु
धेरै अब धेरै नअल्मलियो, हामी लागिहाल्नुपर्छ, रात पर्छ हामीलाई, उहाँ त धेरै छन्।
होइन। मलाई चाहिँ त्यही लाग्छ अब, किनकि म ज्ञान शक्ति पाउँदै जान्छु भन्ने चाहिँ मलाई लाग्छ है, अझै पनि पाऊँ भनेर नै यहाँनिर यति धेरै हामी धामहरू रहेछ, यसमा अहिलेसम्म उहाँहरू पनि अलप बेलप नै भएर उहाँले एउटाले देख्नुभयो नि आँखा, उहाँले उ गर्नुभयो।
पऱ्यो।
अहिलेसम्म त यहाँ त त्यतिकै गुप्तवास जस्तै भएर बस्नुभएको थियो नि त, अब चाहिँ छोड्नु भएन
अब छोड्नु भएन, उहाँले बाटो देखाउनु भयो, त्यो बाटोमा चाहिँ तपाईँ हामी सबै मिलेर हिँड्नु पऱ्यो। यो मात्रै कुरा आयो कि तपाईँको।
अब म त त्यही अब यो उहिलेदेखिको हाम्रो नानी उनीलेको बाउबाजेले
हजुर, हामी चाहिँ
ल हजुर,
हुन्छ अब लाग्नु।
होइन एक दुईजनाको बोलौँ, उहाँ
जाने क्या जान
ल
मैले भन्नै पर्ने हो।
भन्नै परेन। अब आइसकेपछि धाममा आइसकेपछि यसको
यसो नि है, अब म चाहिँ राई भएको हिसाबले हाम्रो मुदुम बेदमा मुदुमी गर्दा र बेदमा फरक हुन्छ, त्यो फरक हुँदैन, बोल्ने भाषा शैली फरक हुन्छ, सार चाहिँ एउटै हो होइन, त्यो सार
भाषा शैली म सत्ता मैले भनिहालेँ नि, भाषा शैलीले मान्छेलाई के
साधना चाहिँ एउटै हो।
साधना एउटै हो। अब यहाँ यस्तो खुवालुङ भन्छौँ हामी चाहिँ होइन, खुवालुङ यस्तो ठाउँ रहेछ होइन। अब हामी हाम्रो दैविक शक्तिले पनि धेरै डाँडा काँडाले छेकेकोहरू देख्दैन, किनभने आफूले जेमा डाकी बोलाइएको छ त्यसमा रुजु गरेर हेर्दाखेरि मात्रै पहिचान आउने हो। अब यहाँ यसरी खुवालुङहरू हुँदाखेरि अब माथि पनि थुप्रै विभिन्न सिंगाई देवी, जाल्पा देवी, नागचुङ डाँडा हरेक नाग नगेनीको बास हुँदाखेरि अब देखाउने भनेको एउटालाई मात्रै हो, सबैलाई देखाउँदैन। अनि तपाईँले देख्नुभयो, तपाईँले अघि बढ्नुभयो, त्यसमा हामी साथ सहयोग गर्दै जाउँ होइन।
त्यसमा उहाँले अब तपाईँलाई अब भयो, अब उहाँले देखाउनु भयो, उहाँले भनेको ठाउँमा तपाईँ चल्नुभयो, अब फेरि भोलि चाहिँ चल्नु पऱ्यो नि, त्यसमा चल्नु पऱ्यो कि।
हजुर,
अब तपाईँ हिजो त अन्धोल हुनुहुन्थ्यो, हो तपाईँ जिम्मा देउता आएको छ, साधना गर्नुहुन्छ, तपाईँ घर परिवार सबै कुरो हेरेर विचार पनि गर्नुहुन्छ, अब परेन सबै धुप धुवाँ पनि गर्नुहुन्छ, चोखो पनि गर्नुहुन्छ, तर तपाईँलाई थाहा थिएन, अब थाहा भयो होइन।
चल्नु, हजुर हजुर हजुर, हजुर
अब हामी यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो देवी रहेछन्, यो ठाउँमा यो नाग रहेछ, यो ठाउँमा यो वीर रहेछ, यो मसान रहेछ भनेर थाहा पाइसकेपछि यसलाई चाहिँ हामी सहकार्य गरेर चाहिँ हामी माथि बढ्नुपर्छ है। फेरि यस बिच छिराउनु चाहिँ भएन फेरि है।
हजुर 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 हजुर
तिम्रो अब यसले आएको छ नि त, हाम्रो टोल छर छिमेकमा चाहिँ देउता रहेछन् है भने थाहा भयो नि त, देउता रहेछन् थाहा भयो।
हजुर
अब देउता सँगसँगै हामी पनि चल्नु पऱ्यो कि, छ भने त घरमा त हाम्रो आउँदैन होइन, त्यसलाई पूजापाठ गर्नु पऱ्यो होइन, त्यो धुपा गर्नु पऱ्यो र हामीले उद्धार पनि गरेर जानु पऱ्यो।
हजुर
र हाम्रो हिजो बाउले पनि गरेको थिए,
हेलो,
हजुर
हामी पनि गर्छौँ र हाम्रो छोराले पनि गरोस् कि है, यही भन्न चाहन्छु नि त भाइ।
हजुर हजुर।
यो चाहिँ के छ भने एउटा 87 धाम होइन, 87मा एउटा कुरो, 87 धाममा चाहिँ के के चौँ, 87 धाममा चाहिँ के के पराउन यहाँ धेरै देवी देवताहरू परेर आयो। जति पनि यहाँ जुन जुन आफ्नो भाषाले, आफ्नो संस्कृतिले, आफ्नो उसले झल्काएर गरिन्छ नि, यो आफ्नो तरिका यो 87 धाममा यो 87 धाम बुझाउने आफ्नो ज्ञान जस्तो हुन्छ नि, दैविक शक्तिहरू, यसले चाहिँ यसरी नै बुझाइन्छ होइन, बुझाइरहेको छ। यहाँ चाहिँ के छ भने यो चाहिँ पहिला चाहिँ अब जति कसैले पनि देखेन, जति उहाँ लालमा गुरुले देख्नुभयो होइन, यो चाहिँ यसको सारामा सबै चेलाचेलीले चाहिँ आएर यहाँको धामी झाँक्री बिजुवा झाँक्रा झाँक्री जति महाराजा महारानीहरू यहाँको चाहिँ जति तान्त्रिक होइन ज्ञानहरू भएको, तान्त्रिक यहाँ तन्त्र मन्त्र यन्त्रहरू भएकोमा होइन, यहाँ चाहिँ आएर सबैले एउटा दर्शन गर्नुभएको छ। सेवा सबैलाई शुभ होस्, पूजापाठ गरेर शुभ राम्रो शान्ति होस्, सबैको लागि चाहिँ इच्छाहरू जे जे सोच्नु भएको छ यो कुरा सबै राम्रो भएर जाओस् होइन।
दर्शन नभन्नु, पूजापाठ गर्नु भन्नु। कति भयो तपाईँले खेलाउनु भएको?
हजुर, मैले खेला 10 वर्ष भयो।
तपाईँ कति भयो खेलाउनु भएको? ए तपाईँ के खेल्नुहुन्छ?
म सुनझाँक्री,
सुनजाङ खेल्नुहुन्छ। ए पहिला कोही थियो तपाईँको?
म महागुरु।
को थियो पहिला?
हजुर, मेरो पिता पुर्खा अगाडिको थियो
को थियो? पुर्खा अब थिएन है। ए पुर्खा अनि पिता पुर्खाबाट चलाएको छ अहिले चाल्नु भएको तपाईँले है?
जस हामी चाहिँ अब हजुर सुनझाँक्री पनि हो एउटा कुरो महागुरु होइन, महागुरु महाशक्ति महासर्म गुरु भनेर चलाउने चाहिँ म महागुरुको रूपमा नै हुन्छ कुरा कुरो होइन।
बुझ्यो।
मैले चलाउने गुरुदेवहरू चाहिँ म चाहिँ फेरि अब गुरुदेव भन्नाले म संसारी भनेर पनि भन्छु, संसारिक रूपमा पनि संसारी देव भनेको चाहिँ जति पनि हामी चाहिँ पूर्वदेखि पश्चिम उत्तर दक्षिण चार दिशा होइन, 14 अञ्चल र 17 जिल्लाको डाँडा काँडा मेचीदेखि महाकालीदेखि लिएर सात समुद्रदेखि लिएर हामी चाहिँ
सबैभन्दा अब
हामी एकजुट हुनु पऱ्यो,
मन्दिरको लागि चाहिँ सबै एकजुट हुनु पऱ्यो होइन।
एकजुट हुनु पऱ्यो,
हामीले उधौली खेल्दा उधौलीको देउ, बिचको देउ र माथि बौलीको देउहरू, यी हामीले चाहिँ तीन भागमा र वनको जति पनि वनको राजाहरू, वनको कालीहरू जति पनि छ नि, अब बुझाउनु पऱ्यो।
सबै हामीले चला खेल्न सक्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो।
सुन झाँक्री, कल्याण झाँक्री, रूपा झाँक्री, रिठे झाँक्री, दुध झाँक्री होइन, लट्ठे झाँक्रा झाँक्री नि, रिठे झाँक्रा, यिनीहरू चाहिँ हामी चाहिँ के त भन्दा सात भाइ झाँक्रा झाँक्री, यिनीहरू सात भाइका लस्कारहरू के के हुन्, यिनीहरूको चाहिँ आफआफ्मा बाँडिएका छन् होइन। जति सतीदेवीहरू भनिन्छ नि, अब
ती बाँडेका रूपहरू चाहिँ हामीले अन्त्य गर्नु नपरोस्
अन्त्य नगर्नु। र हामी सतीदेवी के हो त, भन्ने चाहिँ एउटा चिन्नु पर्यो।
चिनाउनु पर्यो हामीले।
सत्यदेवी चाहिँ को हो त भन्दा सत्यदेवी चाहिँ पहिला चाहिँ कसको पत्नी थियो होइन, को थियो त्यो पनि हामीले जान्नु एकदम जरुरी छ।
जान्नु जरुरी छ, जान्नु जरुरी।
र सत्यदेवी चाहिँ कसरी उत्पत्ति भयो त होइन, सत्यदेवीको अंशहरू अङ्गहरू चाहिँ कहाँ कहाँ छ अरे,
कहाँ भए, कसरी भए, सबै हामीले
महादेवी बोकेर हिँड्दा कहाँ कहाँ दृष्टि गर्यो, त्यसको प्रश्नहरू उत्थान गर्न सक्नु पर्यो होइन।
सबै गर्नु
जस्तै सत्यदेवीको ब्रह्माको नै होइन, ब्रह्मा विष्णु महेश्वर भन्छ नि होइन, यिनीहरू तिन भागमा विभाजनहरू गर्न सक्नु पर्यो होइन। र हामी जति पनि चेलाचेलीहरू छौँ, हामी बिजुवा झाँक्रा झाँक्रिनी मारा यो तान्त्रिक जति पनि ज्ञानहरू चाहिँ खेलाएको छ नि, यिनीहरू चाहिँ आफ्नो आफ्नो जति वरदान पाएको छ भावीमा छैटौँमा लेखिदिएको छ, यो त्यही नगुमाउनु पर्यो, यो चाहिँ चलाइराख्नु पर्यो, सबैले नै चलाइराख्नु पर्यो।
त्यो चाहिँ नगुमाऊ, त्यो नगुमाऊ है पर्यो। र हिजो त बाबुबाजेको पालन थियो, अहिले तपाईँ पालन आयो र भोलि तपाईँको छोरा पालन होस्, नाति पालन होस्, र कहिले पनि आइरहोस् पर्यो,
त्यो चाहिँ किनभने लगातार यो चाहिँ अवतार रूपमा आइरहोस् होइन, यो अवतार रूप चाहिँ भयो, यो चाहिँ कसैले चाहिँ लोप हुन दिनु हुँदैन है, यो चाहिँ जघन्य गर्नुपर्छ है।
लोप नहुनु।
ल हामी एकचोटि फोटो सेसन तपाईँहरू ममता उठेर उठेर गुरुहरूले सबै गुरुआमाहरू यसो अब भोलि हामीले त होइन तपाईँहरूलाई सबैलाई सेल बाँचिन्छ,
पहिला एउटा कुरो के थियो भने हाम्रो पहिलाको बाउबाजेहरू वैद्य हुने, हाम्रो वैद्य खोली चलाउने, वैद्य खोली चलाउने थियो। अहिले यसको जति जडीबुटीहरू छ नि यो सबै लोप भएर गयो अहिले जति छ नि जानेको, अब चाहिँ लोप नहोस्
हजुर, लो भयो, त्यो नहोस् नहोस्
सबैजना होइन।
है।
नहोस् है।
अब यसरी भेटिने मौका भनेको हाम्रो चाहिँ के त भगवान्ले मात्रै जुराएको, नत्र त हामीले यसरी भेट हुन्थ्यो त, हुने थिएन नि, हो कि होइन?
हामीले चलाएको देवी देवताहरू जति पनि छन् जो जोमा छ आएको दैविक, जसलाई तल आउँदैन, यो दैविक शक्ति आउँछ त आउँदैन नि, आएको शक्तिलाई चाहिँ सदुपयोग गरेर देखाउनु पर्यो। र चेला चेली जोसुकै होइन, बिजुवा बिजुवा महाराजा महारानीहरू, हामी झाँक्री माता होइन, जति पनि माता पिताहरू जति पनि हामी जे जेबाट उत्रेका छन् यिनीहरूको चाहिँ कहिले लोप होस्,
गुरु उठाउनु
ल
यो संसारले चिनोस् होइन, संसारभरि चिनोस्, देशैभरि चिन्नु पर्यो होइन, चिन्नु।
चिन्नु र हामीले चिनाउनु, हामीले चिनाउनु पऱ्यो कि।
अहिले यही भन्नु चाहन्छु है मैले।
ल सरसर्ती अब चाहिँ फोटो सेसन गरेर हामी फेरि लाग्यो भने फेरि ढिलो हुन्छ।
ल हस्, नमस्कार। ल
लु ल आउनुहोस् आउनुहोस्, फोटो सेसन गरिदिउँ है।
के।
ल उठो उठो, ए गुरुआमाहरू यस्तो।